बाहुनको घरभित्र त्यो दलितले नपस्दा पनि हुन्छ, आवश्यकता छैन। तर एकछिन, एकछिन, तर मुख्य समस्या जातिवादको समस्या के हो भन्दै गर्दाखेरि यो अहिले हामीले कुरा गर्दै गरेको सामाजिक र सांस्कृतिक जातिवादको मात्रै कुरा गर्छौँ, आर्थिक र राजनीतिक जातिवादको कुरा गर्नुपर्छ। राजनीतिक जातिवाद यस मानेमा सिंहदरबारमा अथवा सत्ता र शक्तिमा समान पहुँच हुनुपर्छ। हाम्रो समस्या दलितलाई सिंहदरबार छिराउने हो, जाति जनजातिलाई सिंहदरबार छिराउने हो, मधेसलाई सिंहदरबार छिराउने हो, मुस्लिमलाई सिंहदरबार छिराउने हो, महिलालाई सिंहदरबार छिराउने हो। उच्च वर्णकोले गरेका शोषण र विभेदका निम्ति निर्माण गरिएका त्यो कुनै पनि प्रकारका अभ्यास, अन्तर्क्रिया, जस्तै को भन्दा को ठुलो, को भन्दा को सानो भन्ने जुन अभ्यास छ त्यो जातिवादमा मानिन्छ। के अब मानौँ दलित अथवा शूद्र, अछुत, के अछुतै अछुत भेला हुनु भनेको जातिवाद हो त? ऊ जात व्यवस्था र वर्ण व्यवस्थामा ऊ पिल्सिएको छ, ऊ शोषित छ, ऊ अपहेलित छ, ऊ हाम्रो न्यायको लागि हामी एक हौँ भन्नु जातिवाद हुन्छ र? हो, हर्क साम्पाङ राज्य सत्ताद्वारा उत्पीडित सीमान्तकृत हर्क साम्पाङहरू र हर्क साम्पाङका जाति समुदायहरू के छन्? राज्य सत्ताले उत्पीडनमा पारेका छन्। ती उत्पीडनमा पारेका र परेकाहरूले आफ्नो न्यायको लागि आवाज उठाउनु र भेला हुनु जातिवाद हुन्छ र? हुँदैन। जातिवाद तब हुन्छ जब सवर्णले आफ्नो क्रियाकलाप गर्छ, अन्यायिक अभ्यास गर्छ र अन्तर्क्रिया गर्छ। त्यसमा के गर्छ उसले? एकछिन, उसले के गर्छ भन्दै गर्दाखेरि उसले उत्पादनका साधनमाथि पहुँच वृद्धि गर्न, राज्य सत्तामा शक्ति वृद्धि गर्न उसले त्यो जात व्यवस्थाका आधारमा त्यो ऊ निर्माण गरेर के भन्छ, नियमहरू निर्माण गरेर जब अभ्यास गर्छ त्यसलाई चाहिँ जातिवाद भन्छ। त्यो चाहिँ जातिवाद हो। यहाँ अब एकजना दलितले आफ्नो अधिकारको माग गर्दै गर्दा त्यो जातिवाद हुन्छ कि हुँदैन? हुँदैन। जो ऊ तहगत हिसाबमा उसलाई कसले थिचेको छ भन्दाखेरि ऊ सबैभन्दा पिँधमा छ क्या। हामीलाई न्याय देऊ भनेको ए यसले जातिवादी कुरा गरौँ भन्छ क्या यहाँ चाहिँ नेपालमा चाहिँ। तर दक्षिण एसियाको भारतमा जातिवाद भन्नु बित्तिकै सवर्णको कुरा आउँछ क्या। सवर्ण जातिहरू, कथित उच्च जातिहरूले जुन विभेद गर्ने, शोषण गर्ने, अन्याय गर्ने जुन क्रिया अन्तर्क्रिया छ त्यसलाई के भन्छ? जातिवाद भन्छ क्या। त्यसका रूपहरू छन्। जस्तै जातिवाद के हो त भन्दाखेरि जातिवादको एउटा रूप धर्मको नामबाट जातिवादको अभ्यास गरिएको छ, वर्ण व्यवस्थाको नामबाट जातिवादको अभ्यास गरिएको छ। अब अर्को कुरो तपाईँको जातिवाद हो चाहिँ के त भन्दाखेरि जातिवाद त्यो पोलिटिकल इकोनोमी भन्छ नि, अर्थ राजनीति हो क्या। राजनीति यस मानेमा हो कि सत्ता र शक्ति प्राप्त गर्छ उसले जात निर्माण गरेर, वर्णाश्रम निर्माण गरेर, को भन्दा को ठुलो, को भन्दा को सानो, कसको को चाहिँ त्यो राज्य सत्तामा पुग्ने, को चाहिँ शक्ति प्राप्त गर्ने, को त्यो पदमा पुग्ने भन्ने त्यो निर्माण गरेको हुन्छ, उसले खाका निर्माण गरेको हुन्छ। अनि अर्को अर्थ भनेको के हो त भन्दा उत्पादनका साधनमाथि पहुँच वृद्धि कसरी गर्ने, जस्तै कसैलाई चाहिँ जातकै आधारमा जग्गाहरू बक्सिस दिने होइन, जस्तै काटो खाने भन्छ, कुन जातकोले काटो खानु पाउँछ? दलितले काटो खानु पाउँछ? काटो खानु भनेको के हो भन्दाखेरि त काटो खानु भनेको त हात्ती दानमा पाउनु रहेछ नि त, गाई पनि होइन क्या, हात्ती दानमा पाउनुपर्छ। अनि जग्गा कति भनेपछि आर्थिक भनेको उत्पादनका साधनमाथिको पहुँचको पनि त्यो कुराहरू गरेको छ। त्यही भएर यो जात व्यवस्था अर्थ राजनीति हो, जात व्यवस्था धर्म होइन। यो उत्पादनका साधनमाथि पहुँच वृद्धि गर्ने र कसैलाई पहुँच विपन्न बनाउने, अर्को कसैलाई कोही सत्ता र शक्तिमा पुग्ने र कसैलाई सत्ता र शक्ति विपन्न बनाउने भन्यो। हामीले यो कुरा चिर्नुपर्नेछ। जस्तै हर्क साम्पाङले कुरा अथवा हर्क साम्पाङहरूले बोल्दै गरेको कुरा जातिवाद हुन्छ कि हुँदैन भने ऊ जात व्यवस्थाभित्रको हो भने जातिवादी हुन्छ। ऊ बाहुन हो र बाहुनले त्यो खालको उदण्ड अन्याय र असमानतालाई चाहिँ वृद्धि गर्ने खालका बोल्यो र त्यस्तो लेख्यो र त्यस्तो अन्तर्क्रिया गर्यो र त्यस्तो नीति नियम बनायो भने जातिवादी हुन्छ। होइन भने हर्क साम्पाङ आफै उत्पीडित जाति समुदायको हो, सीमान्तकृत हो, उसले सिङ्गो आफू सीमान्तकृत हुँदाहुँदै, आफू विभेदित हुँदाहुँदै, आफू उत्पीडित हुँदाहुँदै आफ्नो देशमा, आफ्नो बाबुबाजेले बनाएको देशमा त्यो शरणार्थी हुँदा हुँदै पनि सिङ्गो देशको न्यायको लागि लड्नु जातिवाद हुन्छ र? बाहुनको घरभित्र त्यो दलितले नपस्दा पनि हुन्छ, आवश्यकता छैन। तर एकछिन, एकछिन।
दलितको घरभित्र।
तर मुख्य समस्या जातिवादको समस्या के हो भन्दै गर्दाखेरि यो अहिले हामीले कुरा गर्दै गरेको सामाजिक र सांस्कृतिक जातिवादको मात्रै कुरा गर्छौँ, आर्थिक र राजनीतिक जातिवादको कुरा गर्नुपर्छ। राजनीतिक जातिवाद यस मानेमा सिंहदरबारमा अथवा सत्ता र शक्तिमा समान पहुँच हुनुपर्छ। हाम्रो समस्या दलितलाई सिंहदरबार छिराउने हो, जाति जनजातिलाई सिंहदरबार छिराउने हो, मधेसलाई सिंहदरबार छिराउने हो, मुस्लिमलाई सिंहदरबार छिराउने हो, महिलालाई सिंहदरबार छिराउने हो। हाम्रो यो समस्या यो हो, कसैले छुको खाने, कसैसँग विवाह बारे मैले छुको खाएको छु त, मेरो छोरी बिहा गरेको छ त, मैले ज्वाइँ मानेको छु त, it doesn't matter, it's about power struggle. भनेपछि के हो त भन्दाखेरि तपाईँ भने सवर्णले छुको खाए पनि हुन्छ, नखाए पनि हुन्छ, समस्या छैन, भित्र पसाए पनि हुन्छ, नपसाए पनि हुन्छ, तर सिंहदरबारभित्र छिर्न कसैले रोक्नु हुँदैन, चाहे त्यो नीति निर्माण गरेर होस्, चाहे रोकेर होस्।
सोच।
भनेपछि जात व्यवस्थाको, जातिवादको समस्या, ब्राह्मणवादको समस्या, मनुवादको समस्या, पितृसत्ताको समस्या, पहाडे राष्ट्रवादको समस्या कहाँ हो भन्दाखेरि यो छुवाछुत विभेदको कुरा होइन, यो समावेशिताको समस्या हो, बहिष्करणको समस्या हो, यो इन्क्लुजनको समस्या हो।
सबभन्दा यस्तो